3% शिक्षा र स्वास्थ्य समता शुल्क रोकियो। अर्थमन्त्री स्वर्णिम वाग्लेसँग परामर्श भएको दाबीबीच प्रधानमन्त्री बालेन शाहले आफ्नै फेसबुकबाट घोषणा गरेपछि निर्णय प्रक्रियामाथि उठ्यो प्रश्न। 3% शिक्षा र स्वास्थ्य समता कर नलिने सरकारको निर्णय सही भन्दै गगन थापाको समर्थन। अब बिजुलीमा लगाइएको भ्याट पनि सच्याउन सरकारलाई आग्रह। काङ्ग्रेस र देश दुवैले गुमायो एक दशक। 2072 देखि 2082 सम्मलाई अँध्यारो र कालो दिन भन्दै गगन कुमार थापाको टिप्पणी। शेरबहादुर देउवाको विदेशबाट अपिल। प्रतिशोध होइन, सहमति र सहकार्यको राजनीतिले मात्र देश अघि बढ्छ, छिट्टै स्वदेश फर्किने घोषणा। विशेष अदालतको आदेश। डिमेन्सियाले थालिएका डाक्टर रामशरण महतको भ्रष्टाचार मुद्दा मुल्तवी गर्न इन्कार, अदालतमा उपस्थित गराउन निर्देशन। एमालेसँग सहकार्य अघि बढेको प्रचण्डको घोषणा, प्रदेश नेताहरूलाई वातावरण बनाउन निर्देशन। साथै प्रदेशमा नयाँ सरकारको सम्भावना कति, यस सम्बन्धी जानकारी आजको भिडियोमा। एमाले र नेकपा मिले पनि गण्डकीमा नयाँ सरकार बनाउन कठिन। ठेक्का सेटिङबाट 1 करोड 71 लाख घुस लिएको आरोप। क्यानका पूर्व महानिर्देशक प्रदीप अधिकारी विरुद्ध अख्तियारले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर। विकास योजना नल्याएको भन्दै स्याङ्जा 1 का रासोपा सांसद डाक्टर धनञ्जय रेग्मीलाई आफ्नै मतदाताले पुल तर्न रोके। निर्वाचन आयोगमा नयाँ नेतृत्वको बाटो खुल्दै प्रस्तावित प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको संसदीय सुनवाई साउन 12 र 13 गते हुने। नेपाल एयरलाइन्सका कार्यकारी अध्यक्ष महेश्वर भक्त श्रेष्ठको नियुक्ति विरुद्ध सर्वोच्च अदालतको कारण देखाउ आदेश। सरकारसँग 15 दिनभित्र लिखित जवाफ माग। कपडाका थोक व्यापारी नवीन जिन्दलले आफ्नै घरको 4 तला माथिबाट हाम फालेर आत्महत्या। भक्तपुरमा विश्वकप फाइनल हेर्ने क्रममा विवाद चर्किँदा झडप, एकजनाको मृत्यु। किर्तिपुरमा कारभित्र जलेर मृत्यु हुने व्यक्तिको पहिचान खुल्यो। कारधनी सुरेश चन्द्र श्रेष्ठ रहेको पुष्टि, घटनाबारे अनुसन्धान जारी। वैदेशिक रोजगार ठगीका उजुरी अब फाइल बोकेर हिँड्नु नपर्ने, सरकारले सुरु गर्यो अनलाइन प्रणाली, घरबाटै मुद्दा दर्ता गर्न मिल्ने। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले समाजमा बढ्दो निराशा चिर्न सरकार र प्रतिपक्ष मिलेर अघि बढ्नुको विकल्प नरहेको बताए। भीष्मराज आङदेवले भने नीति स्पष्ट भए पनि काङ्ग्रेसले समय अनुसार नेतृत्व गर्न सकेन, वर्तमान राजनीतिप्रति व्यक्त गरे चिन्ता। छात्रामाथि दुर्व्यवहार प्रकरणले सुकुना विद्यालयमा ठूलो हलचल, 2 शिक्षक र बस चालक निलम्बित, थप शिक्षकमाथि अनुसन्धान तीव्र, दोषीमाथि कडा कारबाहीको तयारी। राहुल गान्धीले मागे मोदीको राजीनामा, विद्यार्थीसँग सार्वजनिक रूपमा माफी पनि माग्नुपर्छ। र आजको हेल्थ टिप्समा मुटु, मृगौला र कलेजोको लागि कागती पानी कति फाइदाजनक, यसलाई दैनिक पिउनु अघि जान्नै पर्ने केही महत्त्वपूर्ण तथ्यहरू आजको भिडियोमा। नमस्कार, म विमला पराजुली। आज मिति 2083 साल साउन महिनाको 6 गते बुधबार। तपाई हेर्दै हुनुहुन्छ अग्नि पोस्ट न्युज च्यानल। ताजा सत्य र विश्वसनीय समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोस्। यदि तपाई पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र नियमित दर्शक हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्। तपाई अहिले कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ, जिल्ला वा देशको नाम कमेन्ट गर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचारहरू विस्तारमा। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको वार्षिक बजेटले नागरिकहरूले प्राप्त गर्ने न्यूनतम स्वास्थ्य र शिक्षामा पनि अतिरिक्त कर थोपरेपछि त्यसको सर्वत्र आलोचना भयो। तर नागरिकहरूका आवाज र आलोचनालाई मनन गर्नुको सट्टा बजेट ल्याएदेखि नै अर्थमन्त्री आफ्नो निर्णयको रक्षा गर्दै हिँडेका थिए। उनी शिक्षा र स्वास्थ्यमा अतिरिक्त कर जायज हो भन्दै तर्क गरिरहेका थिए। तर मंगलबार दिउँसो प्रधानमन्त्री बालेन शाहले आफ्नो फेसबुक स्ट्याटसबाट स्वास्थ्य र शिक्षामा लगाइएको 3% शुल्क लागू नगर्ने घोषणा गरे। निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखियो। त्यसैले माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरिएको छु, प्रधानमन्त्री शाहको स्ट्याटसमा छ। अर्थमन्त्रीसँग परामर्श गरिएको भनेर प्रधानमन्त्रीले भने पनि यो निर्णय प्रधानमन्त्री आफैले सार्वजनिक गर्नुभयो। सामान्यतया निर्णयहरू सम्बन्धित विभागीय मन्त्रालय र मन्त्रीबाटै सार्वजनिक हुनुपर्ने हो, तर यो निर्णय प्रधानमन्त्रीबाटै सार्वजनिक भएको छ। आर्थिक ऐनको दफा 18 मा कुनै पनि करका दरबारे निर्णय मन्त्री परिषदबाट गर्नुपर्ने हुन्छ। यो निर्णय अहिले फेसबुक स्ट्याटसबाट बाहिर आएको छ। यसले प्रधानमन्त्री र अर्थमन्त्री बीचको कार्यशैली नमिलिरहेको झन स्पष्ट भएको छ। यो प्रकरणले अर्थमन्त्रीमाथि नैतिक दबाव सिर्जना भएको छ। प्रधानमन्त्रीले अर्थमन्त्रीको कार्यशैली नरुचाएको गाईगुई निकै अघिदेखि नै चल्दै आएको थियो। रासोपाको महाधिवेशनपछि यो मात्रा झन बढ्यो। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले 2072 देखि 2082 सालसम्मको दशक नेपाली काङ्ग्रेस र मुलुक दुवैका लागि अँध्यारो र काला दिन भएको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा पार्टीका महामन्त्री गुरु घिमिरेद्वारा लिखित पुस्तक बुद्ध बीपी र आजका नेता र लिलीपुटका लघुमानव विमोचन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले उक्त अवधिलाई पार्टीभित्र र राष्ट्रिय राजनीतिमा समेत सिद्धान्तभन्दा सत्ता र शक्तिको राजनीति हाबी भएको बताए। राजनीतिक दलका नेताहरूले सत्ता र शक्तिको लागि नागरिकका सबै समस्या र राष्ट्रिय मुद्दा सबै कुराको तिलाञ्जली दिएको पनि आरोप लगाए। उनले आफू पार्टीको सिद्धान्तसँग अडिग रहेको कारण निरन्तर सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेको पनि बताए। उनले पछिल्ला 10 वर्षको राजनीतिक अभ्यासले नयाँ पुस्तामा राजनीतिप्रति सकारात्मक सन्देश दिन नसकेको पनि बताए। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले वर्तमान राजनीति प्रतिशोधको भावनाबाट माथि उठ्नुपर्नेमा जोड दिँदै आफू छिट्टै नेपाली भूमिमा फर्किने बताएका छन्। स्वास्थ्य उपचारका क्रममा हाल विदेशमा रहेका पूर्व प्रधानमन्त्री देउवाले बीपी स्मृति दिवसका अवसरमा एक वक्तव्य जारी गर्दै पछिल्लो समय मुलुकमा विकसित राजनीतिक घटनाक्रमप्रति गम्भीर चासो व्यक्त गरेका हुन्। आफ्नो 8 दशक लामो राजनीतिक यात्रा र 6 दशकभन्दा लामो काङ्ग्रेसको सक्रिय राजनीतिलाई स्मरण गर्दै देउवाले लोकतन्त्र, संविधानवाद र जनताको अधिकारका पक्षमा आफ्नो अडान कहिल्यै विचलित नहुने स्पष्ट पारेका छन्। उनले फरक विचारप्रति राज्यले देखाएको असहिष्णुता र राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग लोकतान्त्रिक समाजका लागि स्वीकार्य हुन नसक्ने उल्लेख गरे। प्रतिपक्षलाई दबाउन भौतिक र मनोवैज्ञानिक त्रास सिर्जना गर्ने प्रवृत्तिको विरोध गर्नु नै काङ्ग्रेसको ऐतिहासिक दायित्व भएको उनको भनाइ छ। देउवाले सरकारको स्वतन्त्र न्यायपालिका र संवैधानिक निकायहरूलाई दबावमा राखेर प्रतिपक्षलाई आतंकित पार्ने औजारका रूपमा प्रयोग गर्न खोजेको आरोप लगाएका छन्। जननायक बीपी कोइरालाको मेलमिलाप नीति र आदर्शलाई मार्गदर्शन गर्दै देउवाले आज देशलाई भिजाउन होइन एकता, आत्मविश्वास होइन विश्वास र प्रतिशोध होइन सहकार्यको आवश्यकता रहेको उल्लेख गरेका छन्। उनले विगतका अनुभव र नयाँ पुस्ताको सृजनशील क्षमतालाई जोडेर राष्ट्र निर्माणको साझा सङ्कल्प गर्नुपर्नेमा जोड दिएका छन्। विशेष अदालतले पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत विरुद्धको भ्रष्टाचारको मुद्दालाई मुल्तबीमा राख्न अस्वीकार गरेको छ। विशेष अदालतका सदस्यहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले मुद्दा मुल्तबीमा राख्न अस्वीकार गरेको हो। डाक्टर महत गम्भीर मानसिक रोगबाट पीडित भई अशक्त भएको र उनको स्मरण शक्ति हराएको भन्दै उनकी पत्नी रोशनाले मुद्दालाई मुल्तबीमा राख्न निवेदन दिएकी थिइन्। विभिन्न कारणले कुनै व्यक्ति विरुद्ध परेको सुनवाई र अरू सबै प्रक्रिया स्थगित गरेर मुद्दालाई दीर्घकालीन रूपमा स्थगित गर्ने कामलाई मुल्तबीमा राख्ने भनिन्छ। रोशना महतले पूर्व मन्त्री डाक्टर महतको स्वास्थ्य अवस्था देखाउँदै मुद्दा मुल्तबीमा राख्न निवेदन दिएकी थिइन्। तर 3 न्यायाधीशको इजलासले डाक्टर महत विशेष अदालतमा उपस्थित भएका बेला उपयुक्त आदेश हुन सक्ने भन्दै मुद्दालाई मुल्तबीमा राख्न अस्वीकार गरेको हो। विशेष अदालतले जारी गरेको आदेशमा भनिएको छ, प्रतिवादी डाक्टर रामशरण महत यी निवेदक रोशना महतका साथ अदालतमा उपस्थित भएका बखत निजको स्वास्थ्य अवस्था समेतलाई दृष्टिगत गरी इजलासबाट कानुन बमोजिम उपयुक्त आदेश हुन सक्ने नै हुँदा प्रस्तुत निवेदन माग बमोजिम हाल मुल्तबीमा राख्न मिलेन, कानुन बमोजिम गर्नु। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग सहकार्यको प्रक्रिया औपचारिक रूपमा अघि बढेको बताएका छन्। जनकपुर धाम विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै संयोजक दाहालले पछिल्लो राजनीतिक घटनाक्रमले वाम शक्तिहरूबीच सहकार्यको वातावरण बनेको र एमालेसँगको सहकार्य अघि बढिसकेको बताए। तीन दलहरूबीच समझदारी सकिएको हो भन्ने जिज्ञासामा उनले त्यस विषयमा छलफल जारी रहेको प्रतिक्रिया दिए। साथै नेपाली काङ्ग्रेससँग पनि संवाद भइरहेको उल्लेख गर्दै केही दिनभित्रै त्यसको टुङ्गो लाग्ने बताए। संयोजक दाहालले प्रदेश स्तरमा समेत नयाँ राजनीतिक समीकरण बन्न सक्ने संकेत गरेका छन्। उनी महोत्तरी र धनुषा गरी 2 दिनसम्म मधेस प्रदेशमा रहनेछन्।
सुदूरपश्चिमबाट प्रवेश गरेको राजनीतिक समीकरण परिवर्तनको लहर देशैभरि पुगेको छ। सातवटै प्रदेशमा नयाँ समीकरण निर्माणमा दलहरू जुटेका छन्। पछिल्लो विवरण अनुसार नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच नयाँ सत्ता समीकरण बन्ने देखिएको छ। यी दुई दलको गठबन्धनले अरू प्रदेशहरूमा प्रभाव परे पनि गण्डकी सरकारलाई भने असर गर्ने छैन। गण्डकी प्रदेश सभामा एमालेको 22 र नेकपाको सभामुख बाहेक 6 सिटले यहाँ सरकार बन्न सम्भव छैन। एमाले नेकपाको सरकार बनाउन कम्तीमा राप्रपाले समर्थन गर्नुपर्छ। एक सिट रिक्त रहेको गण्डकी प्रदेश सभामा सरकार बनाउन कम्तीमा 30 सिट चाहिन्छ। मनाङबाट निर्वाचित सांसद राजीव गुरुङ उर्फ दीपक मनाङे कर्तव्य ध्यान मुद्दामा दोषी ठहर भएर जेल गए यता उक्त ठाउँ रिक्त छ। 59 सांसद हुँदा बहुमतका लागि 30 सिट अनिवार्य छ। पहिलो दल नेपाली काङ्ग्रेसको 27 सिट छ। काङ्ग्रेस र एमाले बीचको गठबन्धनले गण्डकीमा पछिल्लो सरकार गठन भएको थियो। यो सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 2 सांसद र नेपाली समाजवादी पार्टी हाल पर्लोपाका 1 सांसदले पनि समर्थन गरेका छन्। सरकार गठन भएपछि भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा तत्कालीन मन्त्री फणेन्द्र देवकोटाले पदबाट राजीनामा दिए पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएका छैनन्। यसो हुँदा काङ्ग्रेस नेता सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकार कायम रहने देखिएको छ। सांसद देवकोटा सरकारको स्वामित्वको पक्षमा उभिने बताउँछन्। यो सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। यसको मतलब सधैँका लागि समर्थन गरेको भन्ने होइन। राजनीतिक संस्कार देखा परेन भने फिर्ता लिन सकिन्छ, उनले भने। तर मैले लिने निर्णयबाट प्रदेश संरचनामै तलमाथि पर्ने अवस्था आउन हुँदैन भन्ने हो। उनी पदका लागि आफू कतैतिर नढल्कने बताउँछन्। सरकारलाई समर्थन गरेको अर्को दल राप्रपा पनि अहिलेसम्मको समर्थनबाट बाहिरिने पक्षमा छैन। यद्यपि दलबीच छलफल बाँकी रहेको दलका नेता पञ्चराम गुरुङले बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दायर गरेको छ। अख्तियारले अधिकारीमाथि 1 करोड 71 लाख रुपियाँ बिगो माग दाबीसहित सम्पत्ति शुद्धिकरण मुद्दा दायर गरेको हो। अख्तियारको आरोप अनुसार अधिकारीले गायत्री निर्माण सेवाका प्रमुख प्रेम प्रकाश ढकालबाट 13 आना जग्गा लिएका हुन्। पूर्व प्रतिबद्धता अनुसार आफ्नो क्षेत्रमा बजेट नल्याएको भन्दै स्याङ्जाको क्षेत्र नम्बर 1 का सांसद डाक्टर धनञ्जय रेग्मीलाई उनकै निर्वाचनका स्थानीयले पुल तर्न रोकेका छन्। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको पुर्ख्यौली घर रहेको क्षेत्रमा सोमबार पुगेका रासोपाका निर्वाचित सांसद रेग्मीलाई स्थानीयले पुल छेकेर जान रोकेको र त्यो स्वाभाविक भएको उनले स्वीकार गरेका छन्। उनलाई रोकेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि धेरैले यो विषय चासो राखेका थिए। केहीले सांसद रेग्मीकै योजनामा भिडियो बनाएर प्रचार गरेको भन्दै आलोचना पनि गरेका छन्। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सुनवाई साउन 12 र 13 गते हुने भएको छ। मंगलबार बिहान सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित दुई आयुक्तहरूको सुनवाई साउन 12 गते र प्रस्तावित प्रमुख आयुक्तको सुनवाई साउन 13 गते गर्ने निर्णय गरेको समितिका सभापति बोधनारायण श्रेष्ठले जानकारी दिए। मंगलबारको बैठकमा प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तका पदमा नियुक्तिका लागि प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा प्राप्त उजुरीका विषय प्रस्तावित व्यक्तिहरूले पेश गरेको कार्ययोजना विवरण गरिएको छ। गत असार 19 गते बसेको संवैधानिक परिषदको बैठकले प्रमुख निर्वाचन आयुक्त पदमा मानबहादुर कार्की नियुक्त गर्न सिफारिस गरेको थियो। सोही बैठकमै निर्वाचन आयुक्त पदमा डाक्टर राजीव सुब्बा र गुरुप्रसाद वाग्लेलाई नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। समितिको बैठक साउन 12 र 13 गते बिहान 11:15 बजे सिंहदरबारमा बस्ने सभापति श्रेष्ठले जानकारी दिए। फिफा विश्वकपको फाइनल हेर्ने क्रममा भक्तपुरमा झडप हुँदा एक युवाको मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दिया घर भएका 26 वर्षीय राज कार्की रहेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी दीपक कार्कीले बताए। उनका अनुसार यो घटनामा संलग्न भएको आरोपमा 18 जनालाई पक्राउ गरेर म्याद थप गरिएको छ। पक्राउ परेकाहरूमाथि अनुसन्धान अघि बढाइएको छ। स्क्रिनिङ गरेर जो संलग्न छ उनीहरूमाथि मात्रै मुद्दा चलाउने प्रहरीको तयारी छ। भक्तपुरको घ्याम्पे डाँडा स्थित होटलमा विश्वकपको फाइनल हेर्ने क्रममा विवाद हुँदा कुटाकुट भएको प्रहरीले बताएको छ। कुटपिटबाट गम्भीर घाइते भएका उनको उपचारको क्रममा सोमबार मध्यपुर अस्पतालमा मृत्यु भएको हो। किर्तिपुर नगरपालिका 1 ट्याङ्ला फाँट कारभित्रै जलेर मृत्यु हुने व्यक्तिको पहिचान खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार कारभित्रै झरेर मृत्यु हुने व्यक्ति सुरेश चन्द्र श्रेष्ठ हुन्। उनी कारधनी समेत रहेको प्रहरीले बताएको छ। मंगलबार बिहान बा 5 3038 नम्बरको कारमा आगलागी हुँदा कारभित्र रहेका श्रेष्ठको मृत्यु भएको थियो। उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको हो। घटनाबारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। वैदेशिक रोजगार विभागमा उजुरी तथा मुद्दा व्यवस्थापन प्रणाली सुरु भएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले उक्त प्रणालीको उद्घाटन गरेका छन्। अबदेखि वैदेशिक रोजगार ठगी सम्बन्धी उजुरी तथा मुद्दाहरू अनलाइन मार्फत नै दिन सकिनेछ। श्रम मन्त्रालयका प्रवक्ता पीतम्बर घिमिरेले डिजिटल प्रणाली मार्फत नै उजुरी तथा मुद्दा दिन सकिने व्यवस्था गरिएको बताए। वैदेशिक रोजगारीमा ठगीका घटनामा भौतिक रूपमा मात्र नभई अनलाइन मार्फत पनि उजुरी दिन सकिने प्रवक्ता घिमिरेले बताए। हाल ठगेका उजुरी विभागमै उपस्थित भएर दिनुपर्ने व्यवस्था रहँदै आएको छ। अबदेखि भने अनलाइन मार्फत आवश्यक प्रमाणसहित उजुरी दिन सकिने उनको भनाइ छ। विभागको अनुगमन तथा प्रणालीको उद्घाटन गर्दै श्रम मन्त्री यादवले वर्तमान विश्वव्यापीकरणको सन्दर्भमा वैदेशिक रोजगारी तत्काल रोक्न नसकिने र यसलाई सुरक्षित तथा मर्यादित बनाउन सरकार केन्द्रित भएको बताए। सरकारले नेपाली श्रमिकहरूको शोषण अन्त्य गर्न सुरक्षित र उच्च प्रतिफल दिने युरोपेली मुलुकहरूसँग श्रम सम्झौताका लागि पहल अघि बढाइएको उनले बताए। श्रम मन्त्रालयले स्वदेशी श्रमिकका समस्या र शोषण सम्बन्धी गुनासो सम्बोधन गर्न चाँडै नै नयाँ अनलाइन प्लेटफर्म सञ्चालनमा ल्याउने तयारी गरेको मन्त्री यादवले बताए। देशभित्रै कार्यरत श्रमिकहरूले उचित पारिश्रमिक नपाउने र श्रम शोषणमा पर्ने गरेको गुनासो सम्बोधन गर्न श्रम विभागले छिट्टै अनलाइन प्लेटफर्म सञ्चालनमा ल्याउने मन्त्री यादवको भनाइ छ। यस प्रणालीको कार्यान्वयनसँगै श्रमिकहरूले साना कामका लागि पनि भौतिक रूपमा श्रम कार्यालय धाउनुपर्ने बाध्यताको अन्त्य हुने विश्वास गरिएको छ। नेपाली काङ्ग्रेस प्रतिनिधि सभा संसदीय दलका नेता भीष्मराज आङदेबेले पार्टी नीतिगत स्पष्ट भएर मात्र समग्रतामा समयको नेतृत्व गर्न नसक्ने बताएका छन्। मंगलबार काठमाडौँमा पार्टीका महामन्त्री घिमिरेद्वारा लिखित पुस्तक बुद्ध बिपी र आजका नेता र लिलीपुटका लघु मानव विमोचन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पार्टीले नीतिसँगै व्यावहारिक कार्यशैलीमा सुधार गर्न सकेसम्म बदलिँदो समयको नेतृत्व गर्न सक्ने कुराको प्रमाण आजको पार्टी भएको बताए। उनले मुलुक र नागरिकको समस्या समाधान पार्टीको नीति केन्द्रित हुनुपर्नेमा जोड दिए। उनले मुलुकको वर्तमान राजनीतिक अपेक्षाकृत ढङ्गले अघि बढ्न नसकेको प्रति चिन्ता पनि व्यक्त गरे। उनले वर्तमान राजनीति बाँचुन्जेलसम्म ऋण काटेरै भए पनि घिउ भातै खाउँ भन्ने तरिकाले चलिरहेको समेत टिप्पणी गरे। भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता तथा लोकसभाका प्रतिपक्ष नेता राहुल गान्धीले कक्रोच जनता पार्टीको प्रदर्शनमा सहभागी विद्यार्थीमाथि भएको कुटपिटको घटनाप्रति प्रधानमन्त्री नरेन्द्र मोदीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै गान्धीले सरकारले विद्यार्थीसँग सम्बन्धित विषयमा संसदमा छलफल गराउनबाट बाँच्न खोजेको आरोप लगाए। उनले भने, हामीले लोकसभा सभामुखसँग भेटेर विद्यार्थीका विषयमा संसदमा छलफल गराउन माग गरेका थियौँ, तर सभामुखले त्यसका लागि सरकारबाट अनुमति लिनुपर्ने बताउनुभयो। राहुलले विद्यार्थीमाथिको बल प्रयोगलाई गम्भीर विषय भएको भन्दै प्रधानमन्त्रीको मौनताप्रति पनि प्रश्न उठाए। उनले भने, यो विद्यार्थीहरूको भविष्यसँग जोडिएको गम्भीर विषय हो। उनीहरूलाई कुटपिट भइरहेको छ, जुन बिल्कुलै गलत हो। नरेन्द्र मोदीले यसका लागि अहिलेसम्म माफी समेत माग्नु भएको छैन। यी युवा ध्वस्त भइसकेको शिक्षा व्यवस्था र परीक्षा प्रणाली विरुद्ध आन्दोलन गरिरहेका छन्। उनले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै थपे, प्रधानमन्त्री किन मौन हुनुहुन्छ? उहाँले विद्यार्थीसँग माफी माग्नुपर्छ र विद्यार्थीमाथि हुने कुटपिट तुरुन्त रोक्नुपर्छ। राहुल गान्धीले केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको नभई गृहमन्त्रीको जिम्मेवारी रहेको दावी गर्दै गृहमन्त्रीले नै राजीनामा दिनुपर्ने माग गरे। र आजको हेल्थ टिप्समा मुटु, मृगौला र कलेजोको लागि कागती पानी कति फाइदाजनक हुन्छ यसबारे जानकारी सहित लिएर आएका छौँ। नेपाली समाजमा कागती पानीका फाइदाहरूबारे विभिन्न भ्रम र यथार्थहरू प्रचलित छन्। धेरैले यसलाई तौल घटाउने अचुक औषधि वा मुटुको ब्लकेज सफा गर्ने माध्यम माने पनि वैज्ञानिक रूपमा यो पूर्ण सत्य होइन। एउटा मध्यम आकारको कागतीमा 20 भन्दा कम क्यालोरी हुनुका साथै यो भिटामिन सी को प्रचुर स्रोत हो, जसले हाम्रो दैनिक।
आवश्यकताको 30 देखि 40% हिस्सा ओगट्छ। यसबाहेक यसमा vitamin B1, B6, potassium, iron, magnesium, calcium र पाचनका लागि फाइदाजनक पेक्टिन नामक घुलनशील फाइबर पाइन्छ। मुटुको स्वास्थ्यको सन्दर्भमा कागतीको पानीले पहिले नै भइसकेको ब्लकेज वा जमेको कोलेस्ट्रोललाई पगाल्न सक्दैन, तर यसमा हुने भिटामिन सी र एन्टिअक्सिडेन्टले रगतको नसामा कोलेस्ट्रोल जम्ने प्रक्रियालाई ढिलो गराएर भविष्यमा हुने ब्लकेज जोखिम कम गर्छ तथा रक्तचाप र खराब कोलेस्ट्रोल नियन्त्रणमा सहयोग पुर्याउँछ। त्यस्तै कागतीले सिधै बोसो पगाल्ने नभई धेरै क्यालोरी भएका पेय पदार्थको सट्टा यसको सेवन गर्दा शरीरमा क्यालोरी कम पुग्ने र यसका लागि फाइबरले भोक कम गराउने हुँदा अप्रत्यक्ष रूपमा तौल नियन्त्रणमा मद्दत पुग्छ। मधुमेहका बिरामीका लागि पनि रगतमा ग्लुकोजको अवशोषण ढिलो गराउने भएकाले कागती पानी उपयुक्त मानिन्छ। पाचनको समस्यामा बिरेनुनसँग मिसाइएको मनतातो कागती पानीले ग्यास्ट्रिक र अपचमा राहत दिए पनि बढी एसिडिटी भएकाहरूले भने सावधानी अपनाउनुपर्छ। यसका साथै कागतीमा हुने साइट्रिक एसिडले मृगौलामा पत्थरी बन्न रोक्छ भने यसले खानामा भएको आइरनलाई शरीरमा सोस्न मद्दत गर्ने भएकाले रक्त अल्पताबाट बच्न सकिन्छ। कलेजोको स्वास्थ्यका लागि यसमा भएका हेस्पेरिडिन र डायोस्मिन जस्ता एन्टिअक्सिडेन्टले शरीरमा विषाक्त तत्त्व बाहिर निकाल्न र फ्याटी लिभरको समस्या सुधार्न मद्दत गर्छन्। कागती पानी कुनै चमत्कारिक औषधि नभएकाले तौल घटाउन वा मुटु स्वस्थ राख्न यसमा मात्र भर नपरी स्वास्थ्य जीवनशैली, सन्तुलित आहार र नियमित व्यायाममा पनि ध्यान दिनु आवश्यक छ। हवस् त दर्शक महानुभाव, अग्नि पोस्ट न्युजको यो बुलेटिन अहिलेलाई यति नै। ताजा सत्य र विश्वसनीय समाचारका लागि अग्नि पोस्ट न्युज हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न र भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।